Hello, good morning everyone. मैले चाहिँ मुलाको अचारको रेसिपी लिएर आउँछु भनेको थिएँ, अनि त्यही भएर मैले आज लिएर आएँ। मैले चाहिँ मुला बारीबाट ल्याएर धोइ पखाली गरेर यसलाई लामो लामो आकारको साइज दिएर काटेँ। अनि यसलाई चाहिँ मैले लामो साइज दिएँ, किनकि मलाई चाहिँ यस्तै मनपर्छ। हजुरहरूलाई जस्तो खालको साइज मनपर्छ त्यस्तै काट्नु होला। अनि यसलाई पातलो पातलो गरेर काटेपछि घाममा सुकाउन राखेँ, खुर्सानी नै छ। अनि यसलाई यत्तिको सुकिसकेपछि मैले चाहिँ अचार बनाउन रेडी गरेँ है। अनि भुटेको जिराको धुलो अनि तोरीको धुलो अनि स्वादअनुसार नुन अनि अलिकति तोरीको तेल अनि स्वादअनुसार अमिलो। मैले चाहिँ बेसार हाल्न बिर्सेछु, अनि पछि बेसार पनि हालिदिएँ। सो मसँग चाहिँ लप्सी थिएन, त्यही भएर मैले चाहिँ कागती हालेको। यत्तिको भए मलेर यत्तिको भइसकेपछि चाहिँ मैले बट्टामा एड गरेँ, खाँदै खाँदै एड गरेँ। सो कन्जुसाइ नगरिकन खाँदै खाँदै हाल्नु होला। अनि मैले चाहिँ एक बट्टा हालिसकेपछि यसलाई चाहिँ माथिबाट तेल पनि हालिदिएँ, किनकि अलिअलि तेल त हाल्नुपर्छ नै, त्यही भएर मैले तेल हालिदिएँ। अनि घरमा कागती थियो, यत्तिकै झरेर गएको, अनि मैले त्यो कागतीलाई पनि निचोरेर रस बनाएर राखेको थियो, अनि त्यसलाई नै बट्टामा हालेर राखेको छु। अनि हाम्रो अचार चाहिँ हेर्नु न कति राम्रो, के देख्दा नै खाउँ खाउँ लाग्ने भएछ। अनि हाम्रो अचार र कागती गरेर चाहिँ 3 बट्टा भएछ। र मैले चाहिँ यिनीहरूलाई घाममा सुकाउन राखिदिएँ। मेरो भिडियो मन परेमा सब्सक्राइब गरिदिनुहोस्। बाई।